नमस्ते, म जय किशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ म एउटा सुटिङमा जाँदैछु। सुटिङ भनेर कुनै फिल्मको गीतको होइन, एउटा कमेडी सोको सुटिङमा जाँदैछु। यो कुन कमेडी सो हो मैले खासै हेरेको छैन, यो नयाँ नयाँ आउँदैछ होइन। आज शनिबार, अहिले बाटो नि खाली खाली नै छ। मेरो साथमा हुनुहुन्छ अहिले जानुकी बस्नेत।
हेलो।
हेलो हेलो, हामी बाउछोरी चाहिँ त्यहाँ कहिले जाँदैछौँ। सुटिङ हुन लागेको ठाउँ चाहिँ मैती देवी हो। मैती देवी कहाँनिर हो त्यो पनि मलाई थाहा छैन। अनि हाम्रो अपूर्व यो प्रोग्रामबाट मलाई कल गर्ने चाहिँ हाम्रो अपूर्व भाइ हुनुहुन्छ। अपूर्व भाइले गुगल म्याप पठाइदिन्छु भन्दै थियो। मैले यस्ता गुगल सुगल नपठा भाइ, मलाई लोकेसन भन्, म आफै आउँछु भन्ने, किनकि म गुगललाई विश्वासै गर्दिनँ क्या। हालसालै अस्ति मेरो एकदमै अनन्य मित्र अमित गिरीको बिहे थियो। अमितले मलाई एउटा गुगल म्याप पठाइदिएको थियो वाट्सएपमा होइन। त्यो हान्दै गएको ललितपुरमा मलाई कहाँ पुऱ्याइदियो पुऱ्याइदियो होइन। ओ माझी चाहिँ हो कि भन्नु त, हामी दुईजना थियौँ है।
हजुर हजुर,
अनि यहाँ माझी चाहिँ हुनुहुन्छ, हामी कहाँ पुग्यौँ पुग्यौँ है।
नमस्कार हजुर।
हाम्रो बुद्धि माझी, हाम्रो बुद्धि तामाङ चाहिँ होइन, बुद्धि माझी, हामी कस्तो ठाउँमा पुगेको थियौँ त्यहाँ है।
हामी हामी
गुगल म्यापमा
अचम्मै अचम्मै ठाउँमा पुगेको थिएँ सर।
न पार्किङ न के, सानो बाटो, गाडी कहाँबाट लाने मुडाउन नमिलेर है। अनि म यता गुगल सुगलको म भर पर्दिनँ, मलाई एक्ज्याक्ट ठाउँको नाम भन् म आउँछु भने। काठमाडौँको मलाई कुना काप्चा थाहा छ कि। अनि म आफै गुगल हुँ कि। अनि अब जानु जाँदैछ, के छ हाल खबर?
ठिक छ।
सब ठिक छ होइन? मेरो पनि ठिक छ। अलिकति साथीभाइहरूको प्रमोसन गरिदिइहाल्नु। म अस्तिदेखि नै एकदम सुटपुटमा एकदम हिँड्न थालिरहेको छु होइन। यो कारण चाहिँ के भने नोभेम्बर जिन्सले एकदम सुट सर्टहरू एकदम दामी दामी निकालेको रहेछ होइन। यो पुरा नोभेम्बरकै हो कि, नोभेम्बर जिन्स। यो सुट पनि नोभेम्बरकै हो, यो प्यान्ट पनि नोभेम्बरकै हो। जुत्ता चाहिँ होइन है, जुत्ता चाहिँ यो डिङ्गो हो, यो चाहिँ कताको भन्नु। आज कलङ्की आइपुग्ने तेलसम्म कहीँ जाम छैन। काठमाडौँमा शनिबार मात्रै हो क्या गाडी चलाएर हिँड्न मिल्ने, अरू बेला त जाम, न पार्किङ पाइन्छ न केही पाइन्छ। फेरि अर्को कुरो के भने अहिले चुनावले गर्दा पनि अलिकति बाटो हल्कै छ। काठमाडौँभित्र चाहिँ दसैँको जस्तो माहौल भइरहेछ, सबै पसल ससल सब डाङडुङ बन्द, गाडी पनि एकदम कम त्यो भइरहेछ होइन। तर आज अलिकति जाम पर्ला कि भन्ने मलाई शङ्का लागिरहेछ, किनभने होइन आज रासोपाको रवि लामिछाने र बालेन शाह काठमाडौँमा पुरा ठाउँ ठाउँमा, भक्तपुर अनि कहाँ कहाँ अरे?
काठमाडौँ, ललितपुर, भक्तपुर।
काठमाडौँ, ललितपुर, भक्तपुरमा आज उहाँहरूको मान्छेहरू भेट्ने कार्यक्रम छ अरे होइन। त्यसमा चाहिँ जाममा पर्ला कि भन्ने छ। जाममा परिसक्यौँ हामी, शनिबार भयो नि त्यही हो। बाइकहरू चाहिँ जाँडै नि छिर्छ है। हो माझी,
यो बाइकको त भने नि मैले कहाँ जाने हो कहाँ आउने केही टुङ्गै हुँदैन। मलाई जति पनि छ नि सर, त्यो ब्रेक चाहिँ खोर त्यो निकालेर घरमा राखेर आउँछ जस्तो लाग्छ, ब्रेकै लाग्दैन, के भएको भएको अचम्मै छ त्यो।
फुत फुत आइदिन्छ, कहाँबाट आइदिन्छ थाहा हुँदैन है। अनि फेरि आफै सन्किन्छ। हिजो पनि हामी एक ठाउँबाट आइरहेको थियौँ, स्वयम्भूमा एउटा स्कुटर सुइँ काटिदियो है, युटर्न हानिदियो, उल्टो हामीलाई आँखा तरेर हेर्छ। हाम्रो बुद्धिले झन्डैले कुटेको थियो हिजो।
कुटेको त होइन होइन,
मैले रोकिदिएँ, न त म न त बुद्धि एकदम डेन्जर छ, बुद्धिले हान्न गइसकेको थियो। तँ थिइनस् जानु हिजो, हामी बुद्धि र म थियौँ स्वयम्भूमा, आफै क्या आँखा तर्छ फेरि, आफै गल्ती गर्छ, आफै गल्ती आफै आँखा तर्ने है।
त्यही त।
अनि म चाहिँ फेरि हिजो नि सुटबुटमै थिएँ, सुटबुट लाएर के फाइट खेल्नु जस्तो पनि लाग्यो। मैले बुद्धिलाई बाबा चुप लाग भनेर उसलाई शान्त गराइदिएँ, नत्र एकदम गाह्रो छ यार काठमाडौँमा। तर शनिबार चाहिँ अलिकति हल्कै हुन्छ है। मैले प्रायः जसो काली निकाल्ने नै शनिबार नै हो क्या, त्यही भएर न पार्किङ त यति टेन्सन छ, यति टेन्सन छ है। आज नि म जान्ला ठाउँमा पार्किङ छ कि छैन थाहा छैन। मैले नोभेम्बर जिन्सको त प्रचार गरिदिएँ, तैँले आफ्नो फिल्मको प्रचार गर। कुन फिल्म आउँदैछ अरे?
चैत 13 गते हामी तिन भाइ आउँदैछ।
नयाँ हामी तिन भाइ है।
नयाँ हामी तिन भाइ। अनि वैशाखमा किन लाग्छ माया, अनि जेठमा तिलस्मी भन्नुभएको छ, तर सर्न पनि सक्छ है, not sure. त्यो चाहिँ तिलस्मी चाहिँ जेठमा भन्ने चाहिँ वैशाख जेठ, चैत वैशाख जेठ तिनटैमा चाहिँ फिल्म रिलिज छ है।
तिलस्मी चाहिँ ल तिनवटा फिल्म लाइनै रहेछ। जान्वीको अर्को एउटा फिल्म पनि आउनेवाला थियो, मैले त खेल भनेको थिएँ, खै पछि यिनीहरूको के के नमिलेर खेलेन। अहिले हाम्रो निखिल उप्रेतीजीले के गरिरहनु भएको के फिल्म रहेछ, कस्तुरी भन्नेमा नि एउटा रोलमा अफर आएको थियो जान्वीलाई, अलिकति उनीहरूको के के ऊ नमिलेर त्यो भएन।
कस्तुरी।
निखिल उप्रेती चाहिँ म एकदमै फेरि निखिलजीको पनि एकदमै फ्यान हुँ होइन, कस्तुरीलाई पनि एकदम शुभकामना। अब आफ्नो फिल्मको कुराहरू भने कुनै फिल्म नै छैन है, प्रचार गर्नलाई यो साथीभाइहरूकै प्रचार गरिदिन्छु। नोभेम्बर जिन्स, हिलकिट नेपाल। तर मेरो नि यो चैत 10 गतेबाट सुटिङ सुरु हुँदैछ आजकी बुहारीको होइन। हाम्रो स्वर्गीय सुनिल थापा पनि हुनुहुन्थ्यो त्यो फिल्ममा आजकी बुहारीमा। म छोरो थिएँ, उहाँ मेरो बुवाको रोलमा हुनुहुन्थ्यो होइन। अब त्यो रोलहरू पनि पुरै रिसुट गर्नुपर्ने छ। र आजकी बुहारीको पनि चैत 10 गतेबाट सुटिङ सुरु हुँदैछ। र वैशाख 1 गतेबाट हाम्रो एकदम बहुप्रतीक्षित चलचित्र महाराज धीराजको पनि सुटिङ सुरु हुँदैछ। म पनि बिजी बिजी नै छु हल्का, त्यही हो। अब त्यो कमेडी सो कस्तो रहेछ त्यो तिनै लगाएर भनिहालौँ ल। अब चुनाव आउँदैछ, एकदम सोची विचारिकन भोट हाल्नु होला। हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छेलाई भोट हाल्नु होला होइन। यो पार्टीलाई हाल्ने ऊ पार्टीलाई होइन, राम्रो यदि राम्रो मान्छे जुनसुकै पार्टीबाट उठ्या होस् उहाँहरूलाई भोट हाल्नु होला। अब बाँकी बाटोमा भन्दै जाउँ। अघि जान्वीको कस्तुरी नगरेको भन्ने कुरा गरेको थिएँ होइन, उनले अर्को दुईवटा फिल्म पनि त्यस्तै त्यस्तै परेर गर्नु पाएन। त्यो फिल्म थियो एउटा चुप भन्ने होइन, त्यो चाहिँ एकदमै एकदमै त्यो छाडा भल्गर फिल्म बनाउने जस्तो लाग्यो भएर त्यो फिल्म नगर्नुको कारण चाहिँ त्यो हो होइन। अर्को एटिएम बनाउँछु भन्छ, बना जा तेरा एटिएम भनेर लहर्दै हो।
तर ठिकै छ, राम्रो गर्नुहुन्छ।
होइन, अब अलिकति ग्ल्यामर चाहिन्छ फिल्म भने, ग्ल्यामर चाहिन्छ होइन। तर चेलीबेटीहरूलाई नङ्गाएर होइन पैसा कमाउँछु भन्छ नि, तिनीहरू चाहिँ मलाई मन पर्दैन। अनि अर्को एउटा फिल्म पनि यसको कुरा भइरहेको थियो, कार्की साइला होइन। कार्की साइला पनि उसलाई गराउने भन्ने कुरा भइरहेको थियो, तर बिचमा के के भयो होइन, कार्की साइलाबाट कार्की साइलाले चाहिँ धोका दियो भनौँ, धोका दियो कार्की साइला।
धोका दियो मलाई।
त्यो नि मेरो भाइकै फिल्म हो, हाम्रो राजेन्द्र, ऊ आफै बिचरा ऊ आफै त्यो फिल्ममा अलिअलि ट्र्यापमा परिरहेको थियो। म त्यही भएर राजेन्द्रलाई नि त्यति दोष लाउँदिनँ, ठिकै छ। जे बेस्ट अफ लक, सबै राम्रो चलोस्।
बेस्ट अफ लक सबै फिल्मलाई होइन। अब मिल्ने नमिल्ने सधैँ यस्तो त हुन्छ नि फिल्महरूको होइन, अब कुरा कहिले मिल्छ कहिले मिल्दैन।
फेरि जानु फिल्म नभए पनि मभन्दा बिजी छ एकदम।
तर
यसको विज्ञापन हिजो पनि एउटा के गाडीको
एन्ड टाटा मोटर्सको हाम्रो म हेर्न गएको थिएँ सोरुममा, सो त्यो भिडियो पनि मैले अपलोड गर्दैछु।
टाटा मोबाइल्स भनेपछि होइन, टाटा कम्पनी भनेपछि एकदम खतरनाक कम्पनी हो। खतरनाक भने राम्रोमा भने है, मैले पनि प्रचार गरिदिएँ, छोरीले प्रचार गरेपछि मैले पनि गरिदिएँ। म पनि टाटाकै गाडी लिनेवाला छु, किनभने अब काली त छँदैछ, म यो कालीलाई चाहिँ बेच्दिनँ, तर मैले एउटा 7 सिटरको गाडी लिने प्लान गरिरहेको छु। परिवार बिस्तारै बढ्दै गएपछि हामीलाई सिट अलिक बढी चाहिन्छ नि त होइन।
ठिक्क हुन्छ हामीलाई नि। अनि
अनि त्यही भएर 7 सिटरको गाडी खोजिरहेको छु, सायद टाटाकै लिन्छु होला। जान्वीले धेरै विज्ञापन गरिरहेको हुन्छ। अब यो सपिङको लागि सबैभन्दा फेमस के अरे त अनलाइन सपिङ हुन्छ नि त्यो, दराज अनलाइनको समेत गर्छ क्या उसले, दराज अनलाइन रक्सीमा नि त्यो के अरे उसले गराइदिएको थिएँ मैले, के खुकुरी रम ठुल्ठुलो ब्रान्डको गर्छ क्या।
दराज, खुकुरी रङ, ग्लोबल आइएमई,
अनि ग्लोबल आइएमई नेपाली फिल्म अथवा हिन्दी फिल्म हलमा हेर्न जाँदाखेरि फर्स्ट र इन्टरभलमा वर्षौँसम्म यसलाई हेर्नै पर्थ्यो क्या, यसको विज्ञापन आउँथ्यो। फिल्ममा पनि बिजी छ जान्वी, विज्ञापनतिर पनि बिजी छ। ल,
सबै भगवान्को आशीर्वाद, दर्शकको माया र गुड लक गुड विसेसहरूले हो क्या।
जसको कोही हुँदैन उसको भगवान हुन्छ, र हाम्रो भगवान धेरै छ दर्शकहरू, हाम्रो लागि भगवानहरू धेरै हुनुहुन्छ।
जसको भगवान्।
अब बाटोमा कुरा गर्दैछ हाम्रो बुद्धि माझीजी चाहिँ उयो गाडी पनि इलेक्ट्रिक बवाल छ अरे भन्दै हुनुहुन्छ, तर म चाहिँ अब लिएपछि 7 सिटर लिने हो क्या, इलेक्ट्रिक होस् अथवा पेट्रोल डिजेल होस्, 7 सिटर
सेभेन सेभेन सिटर पनि टाटा मोटर्सले राम्रो राम्रो निकालेको छ अहिले गाडीहरू।
छ।
हजुर, प्राइस पनि एकदम राम्रो छ होइन, त्यसमा फिचर्सहरू
राम्रो त होइन, महँगो चाहिँ छ।
राम्रै हो त्यतिको लागि। अब यी
टाटाको एउटा ब्रान्ड पनि हो नि त।
हजुर, त्यसमा हजुर कति त्यहाँ इन्डियामा 10 लाख 10.5 लाख परेको गाडी यहाँ त अब लगभग 60 नै छ।
यहाँ त 60-70 भन्छन्, सब नेताहरूलाई पाल्ने हो क्या हामीले परतिर।
तर एकदम गाडी चाहिँ राम्रो राम्रो बनाएको छ।
5 लाख पर्ने इन्डियामा 5 लाख पर्ने गाडी यहाँ 60 लाख भन्छ। ल टाटा मोटर्स जाह्नवीले प्रचार गर्ने भनेको त मैले पो गरिदिइरहेको छु।
यो
यो त झन् 5-7वटा युट्युब च्यानलमै आउँछ, 5-7वटा पेजमा आउँछ, के केमा आउँछ आउँछ। ल टाटा मोटर्स हुने हो।
प्रमोसन भिडियो राम्रो लाग्यो भने मेरो खातामा हालिदिनु भइहाल्छ।
के हो, रासोपा त यतै आइसक्यो क्या हो सर?
प्रमोसन राम्रो लाग्यो नि जाह्नवीलाई हालिदिए हुन्छ। हिजो जति पैसा दिनुभएको थियो त्योभन्दा बढाएर।
रासोपा त यहीँ अगाडि आइसक्यो जस्तो छ।
ल यहाँ अब यहाँ रासोपाको जुलुस होला जस्तो, हामी जाममा पर्ला जस्तो लाग्यो। रासोपा अहिले चाहिँ भक्तपुर गुन्डुतिर छन् रे। मैले कल गरेको थिएँ, अब यहाँबाट सुरुवात हुँदै होला काठमाडौँको लागि।
यहीँ अलिक अगाडिसम्म हो।
ए पुरै बिजोग भयो है हाम्रो अब जामले। हामी जान पर्ने चाहिँ अन्तै हो, तर हामी यताबाट आयौँ किनभने उता रासोपाको जुलुसले जाम थियो बाटो। अब हामी यताबाट घुमेर जान्छौँ।
ल ल ल ल ल ल ल, यो ट्वाके त मर्छ है क्या हो?
यस्तो छ।
कस्तो अत्तालिएर आएको, त्यस्तो स्पिड गाडी आइरहेको छ त।
त्यही त म चाहिँ यस्तो ठाउँमा आइसकेँ है। जाह्नवीलाई मैले उसको जाने ठाउँमा पुऱ्याइदिइसकेँ। जाह्नवी बस्ने त आफ्नो काममा गइसक्यो। मेरो इन्टरभ्यू हो कि खै कमेडी प्रोग्राम भनेको छ होइन, इन्टरभ्यूमै कमेडी हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन होइन। अब यहाँ म आइसकेको छु, कहाँ सुटिङ हुँदैछ म तपाईँहरूलाई देखाउँछु। ह्याप्पी क्लब रे stand up comedy poetry and open mic happyclub.com.np। के के रहेछ भित्र हेरौँ है त। भित्र चाहिँ यस्तो लाइट छ पुरै, यो डिस्कोथेकमा छिरेको फिल आइरहेछ। के छ आराम? म यहाँ म रहेछु यहाँ। यो प्रोग्रामको नाम चाहिँ के हो? ए ध्यान टाढेन, ध्यान ट्याड्या भएछ त। यो त मेरै डाइलग थियो यार पहिला।
हजुर के कपी गरिरहेको छ तपाईँले?
टुङ टुङ ढिस ढ्यान टाराङ भन्ने मेरो निखिल दाई भन्ने फिल्ममा थियो यो डाइलग। स्पेलिङ सजाउनु लाउनु पर्ने रहेछ। ए ढ्यान टाढ्याङ हो। ल प्रोग्रामको नाम ढ्यान टाढ्याङ रहेछ है। यो ढ्यान टाढ्याङ भन्ने प्रोग्राम कुन च्यानलमा आउँछ?
यो चाहिँ युट्युबमा अपूर्व क्षितिज सिंहको युट्युब च्यानलमै आउँछ, त्यही गरेर।
अपूर्व क्षितिज सिंह, त्यो सर्च गऱ्यो भने यो प्रोग्राम हेर्न पाइन्छ।
हजुर, पाइन्छ पाइन्छ। अहिले युट्युबमा अहिले सर्च गऱ्यो भने पुरानो पुरानो एपिसोडहरू हेर्न मिल्छ।
ए ओके, अपूर्व क्षितिज सिंह रे उहीँ लेखाएको रहेछ। होस्ट पनि हाम्रो अपूर्व क्षितिज सिंह नै रहेछ। मेरो चाहिँ कहिले आउँछ थाहा छैन, पुरानो एपिसोडहरू हेर्नुहुन्छ भने अपूर्व क्षितिज सिंहमा गएर हेर्नु होला। अझ माथि रहेछ हाम्रो सुटिङ हुने ठाउँ चाहिँ, नयाँ भाइब्स आइरहेछ, यस्तो छ है। हेलो हेलो, मभन्दा मोबाइल टिभी फेमस छ है। साउन्ड सानो भयो। यहाँ चाहिँ ग्रिन रुम रहेछ। के छ, ठिक छ। ल यहाँ चाहिँ कन्ट्रोल रुम जस्तो रहेछ एउटा होइन। सुटिङ हुने चाहिँ यहाँ हो अरे यहाँभित्र। अपूर्व भने चाहिँ म यहाँ ठ्याक्कै छिकेको छ। अहिले म अपूर्व क्षितिज सिंहलाई पनि भेटाउँछु।
दाइको ब्लगिङ च्यानल पनि छ क्या?
ल हाम्रो अपूर्व क्षितिज सिंह चाहिँ उहाँ नै हुनुहुन्छ।
आज ढ्यान्ड्यानमा।
यो प्रोग्राम ढ्यान्टाड्याङ नाम पनि मलाई थाहा थिएन, ढ्यान्टाड्याङ रहेछ।
हेलो हेलो।
पहिला मैले टुङ टुङ ढिस ढ्यान्टाड्याङ भन्ने डायलग बोलेको थिएँ निखिल दाईमा।
दाइलाई आज गेस्टमा बोलाउन पाइएको छ, धेरै खुसी लागेको छ। आज चाहिँ दाइ र हामी रक हान्नुपर्छ, बवाल मचाउनुपर्छ।
यो अपूर्व क्षितिज सिंह च्यानलमै आउँछ होइन त?
त्यही अवश्य च्यानलमै आउँछ।
अपूर्व क्षितिज सिंहमा गएर हेरिहाल्नु होला। मेरो एपिसोड कहिले आउँछ थाहा छैन, तर अरू पुरानो एपिसोड हेर्नलाई अपूर्व क्षितिज सिंहमा गएर हेर्नु होला र सब्सक्राइब पनि हानिहाल्नु होला, होइन त?
दुई हप्तापछि आउँछ होला। हस् हस्।
म यो प्रोग्राममा त आएँ ढ्यान्टाड्याङ भन्ने होइन, भर्खर मैले फर्मेट बुझेको थिएँ होइन, एकदम रमाइलो पो रहेछ यार यो खास प्रोग्राम होइन। इन्टरभ्यू सिन्टरभ्यू भन्दा नि होइन, एकदम दर्शकहरूको लागि चाहिँ रहेछ यो प्रोग्राम होइन। यहाँ दर्शकहरूले एकदम क्यास प्राइज पनि जित्न सक्नुहुने रहेछ होइन। यहाँ एकदम रमाइलो गेमहरू पनि खेलाइने रहेछ होइन। अब म आफै एकदम उत्सुक भइसकेँ यो प्रोग्राम कुन बेला सुरु होला भनेर। एकदम चाँडै नै आउँदैछ अपूर्व क्षितिज सिंह युट्युब च्यानलमा ढ्यान्टाड्याङ टुङ टुङ डिस ढ्यान्टाड्याङ, एकदम रमाइलो हुनेवाला छ, प्रतीक्षा गर्नुहोला। प्रोग्रामको तयारी हुँदैछ, अब कार्यक्रम सुरु हुन हुन लाग्यो।
ह्याप्पी क्लब चाहिँ पहिला ओपन माइक गर्नबाट स्टार्ट भएको, पछि स्ट्यान्डअप, पछि त्यस्तो सोहरू आइरहेको छ। सो ह्याप्पी क्लबलाई साउट आउट चाहिँ दिनैपर्छ। अनि हाम्रो
अब म पनि जाँदैछु स्टेजमा। बाँकी प्रोग्राम अपूर्व क्षितिज सिंहको युट्युब च्यानलमा गएर हेर्नु होला। अब म स्टेजमा जाँदैछु।
बवाल भइरहेको बवाल।
एकैचोटि है, मान दिनेलाई मान दिने हो, सान दिनेलाई सान दिने हो। गुन्द्रुक ढेँडो पाउ 24।
एउटा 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 चाहिँ मेरो कस्तो भयो सदाई?
यसरी बाटो रोकिया छ, हामी जानुपर्ने चाहिँ सिधा थियो, तर हामी यता जान्छौँ। मैले भिडियोको सुरुवातमा नि भनेको थिएँ, आज रासोपाको जुलुस थियो। अब यता चाहिँ खाली छ भने मतलब कतातिर गएर थुप्रिरह होला होइन मान्छेहरू, यता खाली भनेपछि त्यही त हो नि। ठिकै छ, हामी चाहिँ यताबाट गयौँ। दिउँसो आएको थियौँ हामी, साँझ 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 परिसक्यो, अब राति पर्न लाग्यो। प्रोग्राम मैले अहिले भनिहालेँ, म सुरुमा कहाँ जान्ला भन्ने पनि थाहा थिएन। प्रोग्रामको नाम चाहिँ ढ्यान्टाड्याङ, अहिले मैले भनिहालेँ होइन, ढ्यान्टाड्याङ रहेछ, मेरै डाइलगबाट बनाएको रहेछ होइन, हाम्रो अपूर्वको होइन। अपूर्वले मलाई 2-3 हप्तादेखि होइन यो प्रोग्राममा ल्याउनलाई मलाई कल गराएको थियो। फाइनली आज आइयो होइन। तर रमाइलो भयो, एकदम युनिक प्रोग्राम रहेछ होइन। अब मैले प्रोग्रामको बारेमा त अहिले भनिदिन मिलेन होइन, यो नयाँ प्रोग्राम हो होइन। यता यसमा पुरा कमेडी पनि छ होइन, पुरा प्राइजहरू पनि रहेछ होइन। यो प्रोग्रामको विशेष चिज चाहिँ होइन, यहाँ जति पनि दर्शकहरू हेर्न आउनुहुन्छ नि, उहाँहरूले नगद प्राइज पाउने रहेछ क्या। त्यो जो कोहीले पनि पाउने, फेरि एकजना दुईजना होइन क्या, धेरै धेरै दर्शकहरूले चाहिँ यसमा नगद प्राइज पाउने रहेछ। यो प्रोग्राम हेर्न आउँदाखेरि होइन, लखपति करोडपति नबने पनि होइन, हजारपति चाहिँ बनिने रहेछ। प्रोग्रामको फर्मेट राम्रो लाग्यो, एकदम रमाइलो पनि रहेछ। मलाई गजब गजबकै रोस्ट हानेका छन् तिनजना केटाहरूले होइन। रोस्ट म पचाइदिन्छु होइन, जो मान्छेको नाम छ, जो अलि चर्चित छ, उसैलाई नै हान्ने हो रोस्ट होइन। मेरो नाम लिएर कसैले होइन दाल भात खान पाउँछ भने होइन, म त समाजसेवा मान्छु, एकदम खुसी खुसी पचाइदिन्छु। तर दर्शकहरूले चाहिँ रोस्ट हानेको चिजलाई पनि होइन एकदम साँच्चीकै हो कि भन्ने सोध्नु हुँदो रहेछ होइन। त्यो चाहिँ फेरि होइन है, मलाई हरेक कमेडी प्रोग्राममा चाहिँ होइन मलाई एकदम जनाएको इमेज बनाइन्छ नि, जबकि म यो जाँड रक्सी होइन, यो हुस्की बियर सियर म केही पनि खाँदिनँ। पहिला अति नै खान्थेँ, पहिला म लुकाउन्न थिएँ होइन, तर अहिले लगभग 5 वर्ष बढी भइसक्यो होइन, मेरो मुखमा एक थोपो पनि परेको छैन कि। तर पनि जय किसान जनाए नै हो भन्दा होइन, कसैले दाल भात खाइरहेछ भने होइन, सुवासिनी छोरछोरी पढाउन पाइरहेछ भने होइन, योभन्दा ठुलो खुसीको कुरा मेरो लागि के नै हुन्छ र होइन। के कसो माझीजी?
सही हो सर, सही हो, सही।
होइन? उता पनि हेरौँ।
ए होइन, हेरिरहेको छु।
फेरि कालीले अर्कालाई गएर के खाइदियो फेरि।
थाहा छैन, त्यस्तो हुँदैन।
अनि जे प्रोग्राम राम्रो रहेछ, रमाइलो रहेछ होइन। अपूर्वले एकदम नयाँ कन्सेप्टमा, नेपालको लागि चाहिँ नयाँ हो होइन, एकदम नयाँ छ, हेर्नु होला, रमाइलो छ प्रोग्राम। के के छ यो प्रोग्राममा? अब तिनजना रोस्टरहरूले रोस्ट हानिहाले मलाई, रोस्ट मात्र होइन डढाइ पनि दिए, पुरै डढाउने गरी रोस्ट हाने। अनि यसमा त गेमहरू, अनेकौँ गेमहरू खेलिँदो रहेछ क्या, त्यो रमाइलो लाग्यो क्या गेमहरू। अनि त्यो पब्लिकहरूले पैसा जित्दाखेरि एकदम खुसी पनि लाग्यो। मैले जान जान कतिजनाहरूलाई जिताइदिएँ कि मैले, धेरै गर्न नसके नि हजारपति चाहिँ बनाइदिएँ धेरैलाई, हारे मान्छेहरूलाई पनि जिताइदिएँ ल जा भनेर। मेरो के नै जान्छ र, के कसो होइन, कमाउनु केटाकेटीहरूले।
हजुर सर,
अनि एक ठाउँमा चाहिँ त्यो चिट तानेर दर्शकहरूबाट छान्न पर्ने गेम खेल्नलाई जतिचोटि तान्दा नि केटै केटा परेपछि एकचोटि चाहिँ मैले होइन धाँधली गरेर, हुन त वान सट प्रोग्राम हो, म नि मान्छे चण्डालै छु क्या, त्यो बल खेला खेला जस्तो गरेर दुईजना केटीलाई चाहिँ ल्याइदिएँ मैले पनि, उहाँहरूलाई पनि जिताइदिएँ, उहाँहरूलाई पनि बधाई छ। त्यही हो, यो ढ्याङट्याङ प्रोग्राम अब चाँडै नै आउँदैछ, चाँडै भनेर मतलब चुनावपछि आउँदैछ, सबले हेर्नु होला, त्यही भन्न चाहन्छु। र अब चुनाव पनि अब आइ नै सक्यो, धेरै दिन पनि बाँकी छैन। एकदम सोची विचारिकन भोट हाल्नु होला, त्यही भन्छु म त होइन। यो पार्टी त्यो पार्टी भन्ने होइन क्या, जसले राम्रो गर्ला जस्तो लाग्छ त्यसलाई भोट दिने हो होइन, त्यही भन्छु म चाहिँ। त्यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। चुनावमा यस्तो लफडा सफडा केही नपरोस् भन्ने चाहन्छु। ए एउटा कुरा भन्नै बिर्सेछु, होली यानि कि फागु पूर्णिमा त्यो पनि आइरहेछ होइन, त्यसको पनि सबैलाई शुभकामना। तर मेरो एउटा सुझाव चाहिँ दिन चाहन्छु होइन, मैले के भन्छु भने होइन, योपालिको होली चाहिँ होइन अलिकति घरतिरै खेल्नु हुन म अनुरोध गर्न चाहन्छु, किनभने होइन चुनावी माहौल छ होइन, यहाँ कुन बेला के हुने केही पनि थाहा हुँदैन। त्यही भएर यसो होली खेल्नु नै छ भने पनि होइन आफ्नै साथीभाइ होइन अथवा घरमै साथीभाइ पनि नगर्नु, होलीको बेलामा प्रायःले चढाइरहेको हुन्छन् अथवा भाङ धतुरो के के खाइरहेको हुन्छन् होइन, लौडा पर्ने नै चिनजानकै मान्छेहरूसँग हो होइन। वर्षौँदेखिको त्यो तुस त्यो दारुको तालमा गाँजा भाङको तालमा निस्किन सक्छ होइन। र चुनावको बेलामा एकदम दुश्मनी माहौल पनि एकदमै हुन्छ। त्यही भएर होली चाहिँ होइन एकदमै योपालि म सावधानीपूर्वक मनाउन म अनुरोध गर्न चाहन्छु। त्यही हो। फागु पूर्णिमाको सबलाई एकदम हार्दिक मङ्गलमय शुभकामना। फागु पूर्णिमा एकदमै राम्रो तालले मनाऊ, रङहरूको पर्व हो, बेरङ नबनाऊ होइन। अब चुनाव पनि आउँदैछ, चुनाव एकदम शान्तिपूर्वक होस् होइन, राम्रा मान्छेहरूले जितोस्, त्यही भन्न चाहन्छु म त होइन। म त कुनै पार्टीको होइन, म कसैको झोले झाम्टे पनि होइन। राम्रा मान्छेहरूको थुप्रै प्रचार पनि गरिदिएको थिएँ, मुर्दारहरूले एकपल्ट फोन गरेर thank you पनि भनेन, हुन त बिजी छन् होला, केही छैन, जे होस् राम्रो मान्छेले जितोस्, त्यही भन्न चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला। मेरो नयाँ गीत यो चुनावको लगत्तै आउँदैछ, ड्राइभर म माइलो 2, त्यो अवश्य हेर्नुहोला, जसमा म बस ड्राइभर बनेको छु भने होइन, हाम्रो म्याकुरी खलासीको रोलमा हुनुहुन्छ। त्यस्तै गरी अनेकौँ भाइरल मान्छेहरूको पनि एकदम ओहिरो छ ड्राइभर म माइलो 2मा, अवश्य हेर्नुहोला। धन्यवाद, नमस्ते।
भर्खर फर्किँदै।